नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मोक्ष मोडेस्ट युट्युब च्यानलमा हार्दिक स्वागत छ। अब यो PHCL को कुरा गर्नु पर्दाखेरि PHCL मा चाहिँ एउटा करिब करिब बटम चाहिँ लाग्न लागेको हो कि भन्ने खालको सिनारी यो देखिन्छ। अब यो कम्पनीको मूल्य किन यसरी घटिराखेको छ 700 बाट 200 को रेन्जमा भनेर हामी पहिला कुराकानी गर्नेछौँ। 745 सम्म पुगेको देखिन्छ अघिल्लो 25 को फेब्रुअरीमा भने त्यस पछाडि अहिले चाहिँ हामी जनवरीको अन्तिमतिर छौँ। यो कम्पनीको मूल्य अहिले 266 रुपियाँ 50 पैसामा अन्तिम कारोबार भइराखेको छ र यो कम्पनीको यो लो हेर्ने हो भने 249 रुपियाँ 70 पैसा रहेको छ र यसको कम्पनीले स्टार्टिङ फेजमा चाहिँ यो कम्पनीले तपाईँको 300 रुपियाँबाट ओपनिङ गरेको थियो हैन। तर 300 रुपियाँबाट ओपनिङ गरेको कम्पनी ओपनिङ भन्दा पनि तल आइपुगेको छ। अब यसको कारणहरू के छ, यसको ओभरअल के छ भन्ने विषयमा हामी कुरा गर्छौँ। यसको लकिन खुलेको करिब करिब एक वर्ष हुन लाग्यो कि जस्तो लाग्छ मलाई हैन, धेरै अगाडि नै हो जस्तो लाग्छ। यसले पनि ओपनिङमा पनि तपाईँको ओपनिङ गरे पछाडि निकै नै घटेको थियो। 14 डिसेम्बर 2022 भने पछाडि 23, 24, 25 को डिसेम्बर हैन, अब 26 भने पछाडि त्यति धेरै चाहिँ भएको छैन रहेछ, एक दुई महिना कति भयो जस्तो लाग्यो हैन। ओभरअल यसको अहिले जुन मूल्य छ ओपनिङ प्राइसभन्दा पनि तल यो सस्तो मूल्यमा छ। यो कम्पनीको बारेमा हामी अरू केही फन्डामेन्टल कुराहरू हेर्छौँ अनि त्यस पछाडि अरू कुराहरू पनि हेर्नेछौँ। सबैभन्दा पहिला यसको कम्पनीको चाहिँ 3 करोड 20 लाखभन्दा बढी सेयर सङ्ख्या ट्रेडेबल फ्रम पब्लिक रहेको छ। इपिएस चाहिँ माइनसमा छ, यसले चालु आर्थिक वर्षको चाहिँ थोरै 1 रुपियाँभन्दा तल पोजिटिभ देखाएको छ। बुक भ्यालु नै बिलो 100 छ। अनि ट्रेडेबल सेयर मैले अघि भने ट्रेडेबल फ्रम पब्लिकको कुरा गर्नुहुन्छ भने 3 करोड 20 लाख किता छ, अलिकति ठुलै किता हो यो भन्ने लाग्छ हैन। अनि होल्डिङको कुरा गर्नुहुन्छ भने होल्डिङ चाहिँ म तपाईँहरूसँग चाहिँ यो अर्को पेजबाट हेर्नेछु। यसको चाहिँ 54 मेगावाटको क्यापासिटीको एउटा प्रोजेक्ट यसले गरिराखेको यहाँनिर देखिन्छ हैन। त्यस पछाडि यसको रेभिन्यू प्रफिट टप होल्डिङलाई हेर्ने हो भने 91 नम्बरले टप होल्डिङ गरेको छ। योसँग 3,16,585 किता छ। हामीले कुरा गरिरहँदाखेरि यो कम्पनीको एभरेज बाइङ 288 रुपियाँ 98 पैसा रहेको छ र यो ब्रोकर मार्फत जुन किनिएको छ 3,16,000 होल्डिङ छ। अहिलेको 266 को प्राइसभन्दा पनि 20 रुपियाँ प्लसमा देखिन्छ। त्यस पछाडि सेकेन्ड हाइएस्ट होल्डर 65लाई हेर्ने हो भने 606 रुपियाँभन्दा बढी एभरेज बाइङ देखिन्छ, 2,66,000भन्दा बढी किता छ। अर्को ब्रोकरलाई हेर्ने हो भने 1,29,000भन्दा बढी होल्डिङ छ, 543 रुपियाँभन्दा बढी एभरेज बाइङ देखिन्छ। अर्को ब्रोकरसँग चाहिँ 1,24,000भन्दा बढी होल्डिङ छ, 600भन्दा बढी एभरेज बाइङ देखिन्छ र अर्को ब्रोकरसँग चाहिँ 516 रुपियाँभन्दा बढी एभरेज बाइङ परेको 64,000 प्लस किता छ। त्यस पछाडि 416 प्लसको 65,000 प्लस किता, 417 प्लसको 57,000 किता, 440 प्लसको तपाईँको 57,000 प्लस किता, 480 प्लसको 56,000 प्लस किता, 434को 55,000 प्लस किता। यसरी हेर्ने हो भने टप ब्रोकरहरू जसले होल्ड गरिरहेको छ यो कम्पनीको मूल्य अहिलेभन्दा चर्को मूल्यमा हालेको देखिन्छ। कतिपय ब्रोकरको 600सम्म परेको देखिन्छ भने पछाडि चाहिँ टपमै फसेको पनि देखिन्छ कतिपय ब्रोकरहरू। अब प्राय चाहिँ लकिन खुल्नुभन्दा 6 महिना अगाडिदेखि नै अथवा वर्ष दिन अगाडिदेखि नै घटेको देखिन्छ, यो कम्पनीको घट्न सुरु गरेको देखिन्छ हैन। र अब यहाँनिर एउटा बटम लागेको सिनारी हो कि भन्ने देखिन्छ। अब यसको ओभरअल हेर्ने हो भने पछिल्लो समयको अलिकति भोल्युम बढ्दो छ, सम्भवतः यहाँनिर होला लकिन खुलेको भनेको धेरै भएको छैन रहेछ, म कन्फ्युज भएको रहेछु, 2 महिना जस्तो भयो होला जस्तो लाग्यो हैन। अनि त्यस पछाडिको यसको अब एमएसिडीलाई हेर्ने हो भने एमएसिडी र सिग्नल लाइन चाहिँ जिरो लाइनभन्दा तल छ भने हिस्टोग्रामको बारहरू पोजिटिभ नै देखिन्छ। त्यस पछाडिको स्टोकास्टिकलाई हेर्ने हो भने एकदमै राम्रो देखिएको छ। एकुमुलेसन डिस्ट्रिब्युसनलाई हेर्ने हो भने डिस्ट्रिब्युसन नै स्टिल डिस्ट्रिब्युसन देखिएको छ भनेपछि अझै अलिकति वेटिङ गर्नुपर्ने हो कि भन्ने छ। ओभरसोल्ड जोनबाट चाहिँ एउटा साइडवेजतिर चाहिँ आरएसआई प्रवेश गरेको हिसाबले पनि यहाँनिर चाहिँ अलिकति अब बिस्तारै एकुमुलेसन सुरु भएको हो कि अब यो स्टकमा बिस्तारै हामीले वाच गरिराख्नुपर्ने हो कि भन्ने देखिन्छ। हामीले चाहिँ यो बुलिन्जर ब्यान्ड्सलाई हेर्ने हो भने चाहिँ अब बुलिन्जर ब्यान्ड्सको आधारमा चाहिँ अप्पर ब्यान्ड ब्रेक गरोस् भन्छु म।
एउटा पोइन्ट यो लिएँ मैले। अनि पिभोटको त अब हरेक महिना चेन्ज हुन्छ, पिभोटको लेभल र अप्पर ब्यान्ड एउटै लेभलमा रहेछ। सुपर ट्रेन्डले 280को लेभललाई देखायो, यो पोइन्ट पनि एउटा लिएँ मैले। यहाँनिर एउटा जोन बन्न सक्छ हैन। अनि त्यस पछाडि चाहिँ 50 दिनको मुभिङ एभरेजले 289 भन्दाको एरियामा देखिएको छ हैन। र यो ओभरअललाई हेर्ने हो भने चाहिँ सिम्पली हामीले अब यहाँनिरको सिचुएसन हेर्ने हो भने यो जुन माथि चाहिँ एकदम धेरै यो विकहरू बनिराखेको छ, यसले चाहिँ एउटा पुस गरिराखेको देखिन्छ हैन हरेक पटक, र माथिबाट चाहिँ तपाईँको पनि चाहिँ यो धकेलिरहेको छ, तलबाट चाहिँ पनि धकेलिरहेको छ। बायरहरू अलिकति चलमलाउन खोजेको खालको सिनारियो चाहिँ यहाँनिर देखिएको छ। अब हामीले यो कम्पनीमा हेर्दाखेरि सिम्पली यसलाई अलिकति वाच लिस्टमै राखौँ। अनि यो लेभलको चाहिँ जुन हामीले दुईटा पोइन्ट अघि तानेका छौँ यो लेभललाई हेरौँ। अनि यो लेभललाई हेर्दाखेरि हामीले यतैसम्म हेर्दाखेरि पनि एउटा भ्यालिड चाहिँ हुने चान्सेस चाहिँ देखिन्छ। यो लेभलभन्दा माथितिरको यात्रा चाहिँ अलिकति सुरक्षित हुनसक्छ भन्ने लाग्छ हैन। अब यो एरियामा किन्ने र स्टप लस गर्ने हो भने स्टप लसको लेभल त हामीले यहीँनिर राख्नुपर्छ। त्यो भनेको करिब 250को लेभलमा स्टप लस राखेर तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ। सेलिङ साइडलाई चाहिँ अहिले नै हतारो गरिहाल्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन, अलिकति वेटिङ गर्न सकिन्छ कि भन्ने लाग्छ। अनि त्यस पछाडि यसको अब मेन गरेर फाइनेन्सियल स्टेटमेन्टलाई हेर्ने हो भने चाहिँ रेभेन्यू फ्रम इलेक्ट्रिसिटी सेल्स भनेर छ कि छैन भन्ने कुरा चाहिँ बढी महत्त्वपूर्ण राख्दछ हैन। त्यो छ भने चाहिँ अलिकति बेटर हुनसक्छ होला। फर्स्ट क्वार्टरमा हामीले हेऱ्यौँ भने यसको प्रोफिट एन्ड लस हेऱ्यौँ भने income from sales of electricity भनेर चाहिँ यसको इलेक्ट्रिसिटी बिक्री गरेर कमाइराखेको छ। यसलाई चाहिँ हामीले अलिकति पोजिटिभली हेर्न सक्छौँ हैन। की मेट्रिक्स, की रेसियोज, नेटवर्थ 92, अर्निङ चाहिँ अब पोजिटिभ हुँदै आइराखेको छ हैन बिस्तारै। अब यो कम्पनीको फन्डामेन्टली हिसाबले पनि यो अलिकति बिस्तारै स्ट्रङ हुँदै जान सक्ने सम्भावना देखिन्छ। 54 प्लस मेगावाटको चाहिँ प्रोजेक्ट भनेको अब राम्रै छ हैन। अब कस्तो छ म्यानेजमेन्ट टिमहरू त्यो चाहिँ डिटेल हेरेको छैन। ओभरअलमा चाहिँ अब बिस्तारै यसलाई वाचमा राखेर चाहिँ मोमेन्टम खोज्ने हो भने चाहिँ अलिकति मैले भनेको जस्तो गरेर चाहिँ कुरौँ हैन थोरै। यदि मोमेन्टम नखोज्ने हो 280 प्लस कुरौँ, मोमेन्टम नखोज्ने हो अलिकति होल्डिङ गरेर बसौँ, लोमै समाउँ, बरु केही समय होल्ड गरौँ भन्ने लाग्छ भने चाहिँ थोरै थोरै बाई गर्न सुरु गर्दा बेटर हुन्छ कि भन्ने चाहिँ लाग्छ है। अब यसको जति सप्लाई आउनुपर्ने लगभग आइसकेको जस्तो लाग्छ अब, किनभने ग्रिन क्यान्डलहरू बन्न थालिसकेको छ, नत्र सप्लाई आउँदाखेरि त तपाईँको रेड क्यान्डल मात्रै बढी हाबी हुन्छ हैन। अब चाहिँ बिस्तारै यो जो चाहिँ प्रमोटर सेयर होल्डरहरू हुनुहुन्छ उहाँहरू बिस्तारै संयमित हुन थालेको हो कि भन्ने खालको सेन्टिमेन्ट चाहिँ यो स्टकमा देखिएको आभास हुन्छ। ओभरअल यो कम्पनीको बारेमा मैले यति नै जानकारीहरू राख्न चाहेँ। Thank you for watching.